यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई त्यो कर्णालीको यात्रामा लैजाँदैछौँ जुन कर्णाली कर्णालीमै पर्दैन रहेछ। हजुर, कन्फ्युजन यात्राको अन्त्यमा खुल्नेछ। लुम्बिनी प्रदेशको भैरवा घुम्दै गौतम बुद्ध जन्मस्थल सिद्धार्थनगर पुग्दै अचम्मको राँगा बजारमा पुग्नेछौँ।
हिँड्दा हिँड्दै हामी महाजिदिया भन्ने ठाउँमा आएको छौँ। महाजिदियामा आज सोमबारको दिन यसरी हाट लाग्छ, जनावरको हाट। एकदमै पशुहरू यहाँ बेचबिखन हुन्छ, राँगा भैँसीहरू।
अनि अघि बढी पुर्याउनेछौँ तपाईलाई कर्णाली नदी किनारमा बसेको रोचक चिसापानी र बुझ्नेछौँ त्यो अचम्मको एक खुट्टे कर्णाली पुलको रहस्य र इतिहास। यो हो बुटवल सहर। रूपन्देही जिल्ला अन्तर्गत महेन्द्र हाइवेमै पर्ने यो लुम्बिनी प्रदेशको विशाल सहर बुटवल काठमाडौँबाट हामी कसरी आइपुग्यौँ भन्ने यस अघिको भागबाट हेरिसक्नुभयो। अब भने लागौँ कर्णालीतर्फ यो बुटवलबाट।
ल है, हामी यो बुटवलबाट अब यहाँबाट निक्लिँदैछौँ। बिहान बिहान हामीले पानी चाहिँ पियौँ, चियासम्म पिएको छैन। हाम्रो साथी भेटिनुभयो गौरव खनाल, ओहो रूपन्देहीको बासिन्दा हो। यहाँ उहाँको पसल छ। उहाँले हामीलाई स्वागत गरिवरी अब बिदा पनि गर्दै हुनुहुन्छ एकैचोटि एकैमुष्ट।
सरहरूलाई स्वागत छ हाम्रो रूपन्देहीमा।
अब कुनै दिन फेरि यो यात्रा यो बाटो पर्दा भेटौँ है त सर। ल ल है, जिन्दगीमा यसरी गाडीमा बसिसक्यौँ।
हस्, ओके सर।
अब भने हामी यसरी गेटबाट निक्लेर यहाँबाट पश्चिम लाग्दाखेरि हामीले सिधै महेन्द्र हाइवे नसमाइकन बुटवल गएर बुटवलबाट चनौटाको रोड, चनौटाबाट मात्रै हामीले महेन्द्र हाइवे समातेर पश्चिम लाग्ने निर्णय अघिको बैठकले पारित गरेको छ यहाँ।
बुटवलबाट महेन्द्र हाइवे समातेर पश्चिम नलागी दक्षिण भैरवा पुगी लुम्बिनी हुँदै चनौटा निस्किनु है, यता बाटो खराब छ भन्ने हाम्रो गौरव साथीको आज्ञालाई पालन गर्दै हामी दक्षिण लाग्दैछौँ।
ल हामी भैरवा आयौँ। भैरवाबाट अब यो सिद्धार्थ हाइवेलाई छोडेर हामी अब राइट लाग्दैछौँ। यसले हामीलाई पर चनौटा पुर्याउँछ र चनौटाबाट हामीले हाम्रो नर्मल रोड पक्रेर नै अगाडि बढ्नेछौँ। लुम्बिनी गेट आयो अगाडि। अब लुम्बिनी दर्शन गर्न जाँदा पनि यही मार्ग पक्रेर जानुपर्छ हामीले। हामी यो हिँड्दै गरेको रोडलाई तौली हवा रोड भन्छ। यसले हामीले अब आधा जति रोड, आधा यात्रा तय गऱ्यौँ चनौटासम्म बुटवलबाट। तल भैरवाबाट राइट टर्न हानेर हामी अब पश्चिम पश्चिम लाग्दैछौँ र चनौटाको महेन्द्र हाइवेमा छुन्छ यसले अब केही बेरमा। त्यसपछि महेन्द्र हाइवे पक्रेर आजको यात्रा हामी कर्णालीसम्म पुर्याउनेछौँ तपाईँहरूलाई। यसरी चाहिँ जिन्दगीमा यो लुम्बिनीको दर्शन पनि भयो ल त, लुम्बिनी घुमेको भन्ने पनि मान्ने हो। त्यसो छ जिन्दगीमा, यसरी जाँदैछौँ। अब यसलाई हामीले लुम्बिनीलाई भित्र पसेर निहालेर चाहिँ हेर्ने कष्ट गरिनौँ, सबैले पहिला घुमिसकेको भएर तपाईँहरूलाई लुम्बिनीको बिचबाट सिधै अगाडि हामी बढाउँदैछौँ। यो राम अङ्कल सबैभन्दा राम्रो ड्राइभ गर्नुहुन्छ गाडी चट्ट साथले। अब उहाँले हामीलाई जति जिल्ला पुर्याएर, जति जिल्लाको भिडियो आउँछ उहाँले नै पुर्याएको भन्ने मानिन्छ है जिल्ला। आन्टी उहाँको मुस्कान इन्टरनेसनल मुस्कान छ, एकदम राम्रो। उहाँ हाँसेपछि। ल है, हिँड्दा हिँड्दै हामी महाजिदिया भन्ने ठाउँमा आएको छौँ। महाजिदियामा आज सोमबारको दिन यसरी हाट लाग्छ। मुख्य चाहिँ गोरु हाट लाग्छ, जनावरको हाट। एकदमै पशुहरू यहाँ बेचबिखन हुन्छ, गोरु राँगा भैँसीहरू बेचबिखन हुन्छ। यो महाजिदियालाई यसो निहालेर अघि बढौँ। ल यहाँनिर भैँसीको पाडाहरू बेच्न राखेको छ 4-5वटा, त्यहाँ पाडी बेच्न राखेको छ। अनि यसको अब मोलमोलाई हुन्छ। यहाँनिर यसको साउ कहाँ हुनुहुन्छ, किन्ने मान्छेले बार्गेनिङ गरेर घटाएर किनेर लाने हो। ओहो ल, अब भैँसी किनेर कि सिँगै भैँसी किनेर लैजाउँ।
अब हाल्ने भाँडो भए त लानु मिल्छ नि।
यहाँनिर मनोज सरले के सो
आजकल नै भिडियो बनाएको।
नहीं हो।
हामी त यो रमाइलोको लागि पो आएको त, राम्रो लागेर खिचेको हो।
ल
त्यस्तो नराम्रो नडराउनुहोस् है।
ल यहाँ बेच्न राख्नुभएको छ। यसरी सबैले बेच्ने हो, किन्ने मान्छे यहाँ आउने, मोलमोलाई गर्ने, किनेर लाने।
व्यापार कहाँ कहाँदेखिको हुन्छ यहाँ?
यो काठमाडौँदेखि पोखरा यता व्यापारी आउँछ, यता कहाँ कहाँको माल त आउँछ।
यो चाहिँ राँगा भैँसी मात्रै व्यापार हो?
यता।
ए, काठमाडौँदेखि पोखरादेखिको मान्छेहरू आएर लान्छ, सस्तो पाउँछ यहाँ।
आउँछ कि व्यापारी। सस्तो त कहाँ मिल्छ, सस्तो त कहीँ पनि सस्तो छैन।
तपाईँको के छ बेच्ने?
मेरो भैँसी हो सर, बेचिसकेँ।
ए बेचिसक्नुभयो?
हजुर हजुर।
अनि बेचेको बट्टा चाहिँ कति कहाँ तिर्नुपर्छ?
यो माझी दिया भन्ने गाउँ यहाँ रूपन्देही जिल्ला,
बट्टा त हामीले डक्टरी कटाएर आउँछौँ होइन, बट्टा यता तिर्न पर्छ, यता हामीले तिर्ने होइन, व्यापारीहरूले लैजाने, काठमाडौँ लैजानेहरूले तिर्नुहुन्छ,
ए ए ए ए जस्तो यहाँ बिक्री गरिसकेपछि बट्टा तिर्नुपर्छ कि पहिल्यै तिर्नुपर्छ?
उहाँहरूले तिर्नुहुन्छ र उहाँहरूले तिर्नुहुन्छ, हामीले बेच्नेवालाले पर्दैन।
ए किन्नेले।
हजुर हजुर।
ओहो ल भाइको के बेच्ने हो? लाने होइन? ए उहाँको हो। है साथीभाइ हो, यसरी चाहिँ यहाँनिर लागेको छ राँगा हाट, गोरु हाट। यसरी चाहिँ पक्रेर हिँड्नुहुन्छ मान्छेहरू, पक्रेर बस्नु भएको छ। अब उहाँहरूले यसरी पक्रेर बसेपछि यो पहिला पहिला धेरै तराई हुँदी, मधेस हुँदी, तराईको ठाउँ हुँदी यसरी गाई गोरु बिक्रीबट्टा हुन्थ्यो। अहिले सबै ठाउँ प्रायः छोडिएको छ। पूर्वतिरको तराईहरूतिर त छोडिएको छ। यसरी यो मध्य तराईतिर बेच्न राख्नुहुन्छ गाई भैँसी। अब यहाँ आएर यो गोरु हाटमा, भैँसी हाटमा
ट्रक बेचेछु,
कति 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 बेच्नुहुन्छ वर्षमा?
4 ट्रक बेचेछु, 4 ट्रक।
हजुर, भनेको वर्षमा कतिवटा भैँसी बेच्नुहुन्छ?
50वटा।
50वटा। यहाँको सबैभन्दा बढी भैँसी बिक्री गर्ने व्यापारी चाहिँ तपाईँ भयो नि त।
हाँ, सबसे ठुलो व्यापारी मैं हूँ।
ए हुन्छ
दांग वाले कुल घास काटो।
भाइ।
यता लाइनै राखेको छ यी राँगा भैँसीहरू, र यता किनेर पनि लाँदै हुनुहुन्छ। ओहो ल यता पनि यहाँ लोड गरिसकेको छ राँगाहरू। यी किनेर कसैले लाँदैछन्, कोही किन्न आउँदैछन्। एकदम रमाइलो। ल है, जिन्दगीमा भैँसीको चाहिँ बजार हेरेर हामी अगाडि बढ्दैछौँ। अब गुटुङ टुङ लाएर अचम्मको भैँसी बजार। यो अलि उतातिर पाहाडतिर त थाहा हुँदैन यसरी नि हाट लाग्छ भनेर। तपाईँलाई थाहा थियो?
थाहा थियो लाग्छ, तर यस्तो भैँसीको मात्रै चाहिँ थाहा थिएन।
गोरु हट्टी भन्थ्यो, भैँसीकै मात्रै व्यापार।
ठुलो लाग्दो रहेछ।
ल अब यहाँबाट हामी अगाडि लाग्यौँ। अगाडि लाग्दै जाँदा जिन्दगीको गोरेटोमा यो के ठाउँ आयो?
मोलह मोगलाहा,
मोगल हावा, मोगलाहा
मोगलाहा भन्ने ठाउँ आयो। अब 40 मिनट जतिमा हामीले हाइवे भेट्छौँ।
अब महादेवा भन्ने नि आयो।
त्यहाँबाट महादवा पनि आउन आँटेछ।
त्यो
जिन्दगीमा अब हामीले फेरि एकपल्ट गाडी रोक्यौँ, चिया खाने भनेर गाडी रोक्यो।
चाहिन्छ त्यहाँ पनि छ के।
तल उत्रेर यहाँ कसैले चिया खाने, कसैले ग्रिन टी पिउने, कसैले के के खाने भन्ने कुरा यहाँनिर अब थाहा हुन्छ। ल है, चिया पिउन हामी पस्यौँ। चियावाला दाजु हुनुहुन्छ। यो गाउँको नाम के हो दाजु?
लबनी लबनी।
लबनी हो। के गाउँपालिका पर्यो नगरपालिका?
यो शुद्धोधन गाउँपालिका हो, गाउँपालिका नगरपालिका होइन।
शुद्धोधन गाउँपालिका, लबनी बजार।
यो गाउँपालिका पो हो यो। यस्तो ठाउँमा पनि अहिलेसम्म गाउँपालिका है।
ओहो, यहाँहरू दाजुहरू काकाहरू, आहा ल रमाइलो छ। के छ दाजु? ठिक छ। तपाईँको जुङ्गा एकदम दामी छ। तेरिका हो, अनिल कपुरको जस्तै छ। ल है, जिन्दगीमा यसरी समोसा
साइकल एउटा थियो नि।
अनि चिया।
गर्मी
ल जिन्दगीमा हामी यसरी हिँड्यौँ। अब चिया खाएर दिदीले अझै यहाँ गाडीमा ल्याएर खाँदै हुनुहुन्छ, हल्लिएर मुख पोल्दैछ गाडी थतर्केर नि। बुटवलबाट चनौटा 66 किलोमिटर हो महेन्द्र हाइवेबाट, अनि भैरवा घुमेर यो बाटो जाँदा 90 किलोमिटर। अबको 2 वर्षसम्म तपाईँ यो खण्ड यात्रा गर्नुहुन्छ भने यही बाटो प्रयोग गर्दा उचित हुनेछ। अबको केही बेरमा यतै कतैबाट महेन्द्र हाइवेलाई छुँदैछौँ हामीले। जिन्दगीमा हामी गुटुङटुङ अगाडि बढ्दैछौँ। तौली हावाको मुख्य बजार आयो।
ऊ त्यहाँ
अब यसले हामीलाई अगाडि लगेर कतै जोड्छ र सनन लाएर हामी
हेर्नु है, यो रोक्ने कता रोक्ने, म रोक्ने।
ल ल है जिन्दगीमा हौ।
जिन्दगीमा तौली हावा काटेर आएको गैँडा हावाबाट हामी यता दाहिने लागेर अब चनौटा पुग्न हाम्रो गाडी मोडेको छौँ। निकै ठुलो बाटो जाँदो रहेछ उता कता परसम्म, बहादुरगञ्जतिर जाँदो रहेछ त्यो बाटो, अनि राइट आउँदो रहेछ। त्यो त हामीले फलो गरेनौँ, यही थोरै छोटो भए पनि यो छिटो बाटो पक्रेर अब चनौटा निक्लिन जाँदैछौँ।
खरेन्द्रपुर पुग्न कुनै कति किलोमिटर छ?
ल है, जिन्दगीमा अब हामी यसरी जाँदैछौँ। अलि परतिर खरेन्द्रपुरमा गएर यो महेन्द्र हाइवेलाई यो बाटोले छुन्छ, कहाँनिर छुन्छ भन्दा खरेन्द्रपुर जस्तो ठाउँमै होला। हेरौँ है, यहाँ कतैबाट हामी यहाँ खरेन्द्रपुर आयौँ, टुङ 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 लाएर अलि तलतिर छ अब मेन हाइवे, एसियन हाइवे अथवा महेन्द्र हाइवे।
र यहाँबाट चाहिँ
हेर्नु है कहाँनिर। यहाँनिर अब यो खरेन्द्रपुरमा आएर हामीले यसरी महेन्द्र हाइवेलाई भेटेको छौँ ट्याक्क साथले। अब यहाँनिर भेट्यो, यता पूर्वबाट आएको महेन्द्र हाइवे यहाँनिर हामीलाई भेटेर अब पश्चिम, यता पश्चिम जाने हो।
अब यता जाने होइन?
ल यो हामीले ऊ आउनुभन्दा, चनौटा आउनुभन्दा केही अगाडि नै भेट्यौँ महेन्द्र हाइवेलाई। अब यो त्यही हो, सन न पारेर।
अब चाहिँ हामीले महेन्द्र हाइवेलाई भेटाएर अगाडि बढ्दैछौँ।
त्यो डोलीमा त्यो मन्दिर, त्यो देउता, त्यो सत्यनारायणको त्यो थानमा के पूजा गराउने थानमा।
ल है, जिन्दगीमा हामी आयौँ चन्द्रौटा। यो चन्द्रौटा भन्ने ठाउँ चाहिँ एकदमै राम्रो भन्नुपर्छ है। घरहरू चाहिँ पुरानो पुरानै छ।
शिवराज नगरपालिका।
यहाँ हाम्रो एसियन हाइवेले अलिकति फराकिलो बनाएको जस्तो देखि।
अहिले चाहिँ हामी कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका अन्तर्गत
ल जिन्दगीको गोरेटोमा बनकासा भन्ने ठाउँ आयो।
हेर्नु कति सानो सानो घरहरू हेर्नु न कति सानो सानो।
जङ्गल छ, मजाको वन छ यहाँनिर। भालुबाङ यहाँबाट 23 किलोमिटर छ। अब हामीले अगाडिपट्टि कतै लन्च हामीले नबनाइकन कतै किनेर खाने भयौँ समय सेभ गर्नको लागि, र डिनर चाहिँ हामी बनाएर खान्छौँ आज कर्णालीको तीरमा बसेर।
कर्णालीको माछा।
कर्णालीको माछा आच्छा आच्छा बनाएर मनोज सरले पकाएर,
यस यस
तपाईँले हामीलाई खाना खुवाउनुहुन्छ, हामी तपाईँलाई धन्यवाद खुवाउँछौँ। जिन्दगीमा हामी यो नाला भन्ने ठाउँमा फनफनी घुम्दैछौँ। बाटो घुमेको छ, त्यो घुमेको बाटोमा गाडी घुमाउँदैछौँ। जान चाहिँ कतै जाँदैछौँ। भालुबाङ अलि तलतिर 17-18 किलोमिटरमा तलतिर, अब 15 किलोमिटरमा हामी झर्छौँ र त्यहाँ चाहिँ लन्च गर्ने भनेर हाम्रो अहिलेको परिषदको बैठकले पारित गरेको कुरा। दिउँसो यसरी खाना नखाने, पकाएर गर्मी हुन्छ भन्ने कुरा आयो आजलाई
आज चाहिँ
आज चाहिँ
चाहिँ है। त्यसो छ। ल यो घुमाउरो बाटो केही काटेपछि तलतिर सुन्दर ठाउँ पुगिन्छ। ल है, जिन्दगीमा हामी यो गढवा भन्ने ठाउँमा आएर यसरी रोकिएको छौँ। हाम्रो गाडी रोकेको छ यहाँ। अब हामी खाना खाँदैछौँ, लन्च गर्दैछौँ। अघि ठ्याक्कै यही ठाउँबाट अब दाङ जिल्ला छोयौँ हामीले, कपिलवस्तुलाई पार गरेर। दाङ जिल्लाको गढवा गाउँपालिकाको धानखेती भन्ने ठाउँ हो। हाइवे हिँड्दा यो ठाउँ हिँड्दाखेरि यसरी गाडी रोकेर खाना खाने ठाउँमा हामी अब खाना खाँदैछौँ। खाना खाएर अगाडि बढ्छौँ। ल यहाँनिर यसरी किचन अगाडि नै छ र खाना खाने ठाउँ उता पछाडि छ, बसेर खाने रेस्टुरेन्टहरू। यहाँ अगाडि चाहिँ यसरी खाना पाक्दैछ। हामीले रोटी खाने भन्ने कुरा गरेपछि यहाँ दिदीले पिठो मुस्दै हुनुहुन्छ आँटा। ओहो, यहाँ सेल रोटी।
काठमाडौँतिर एउटा सुट मान्छे छ,
ओहो, हौ दाजु, लु
राम्रो देखाएको।
नमस्ते। ल खाना खुवाउनु अब। जिन्दगीमा हौ मनोज, यसरी चाहिँ भात खाँदाखेरि बहिनीले थप्न आइन्,
हजुर
खाना तपाईँहरूले
मिठो मिठो पुग्यो पुग्यो, यो मान्छेले धेरै खान्छ।
मलाई थोरै थपिदिनु।
ल है, यहाँनिर खाना खाएर हामीले खाना खाएको hotel new Sagun staff hotel रहेछ। अब हामी यहाँभित्र पस्दैछौँ। ल अङ्कल सधैँ जस्तो ड्राइभिङ सिटमा ट्याक्क मुस्कानसहित। ल है, जिन्दगीमा हामी धान खोलामा भात खाएर तल उत्र्यौँ।
कालकाटे कालकाटे
कालकाटे भन्ने ठाउँ हो। थोरै अगाडि गएपछि भालुबाङ, त्यहाँ भालु खोला छ। त्यस पछाडि उता यो दाङलाई छोडेर हामी को
कोहलपुर 141 किलोमिटर हो।
अब दाङको लमही भन्ने ठाउँहरू हुँदै हुँदै हामी कैलाली टेक्नेछौँ। ल है, जिन्दगीमा राप्ती नदी पो आयो त।
135।
हो, राप्ती चाहिँ हो नि यो ट्याक्क साथले।
ए राप्ती हो यो, ए हो त, ऊ हो।
अब राप्ती वारीपट्टिबाट हामी पारिपट्टि जाँदैछौँ। यसलाई भनिन्छ भालुबाङ। टुङ टुङ लाएर माथिदेखि आएको ठुलो खोला छ यहाँ, तर यो खोला निकै माथि चाहिँ सानो छ। राप्तीको टुप्पो तिर पनि हामी जाँदाखेरि सानो थियो, यहाँ चाहिँ फैलिएको छ। भालुबाङ, दाङको भालुबाङ। जिन्दगीमा अब हामी
अर्नावा खोला।
अर्नावा खोला,
अर्नावा खोलामा आइपुग्यौँ।
लमही नगरपालिका,
लमही नगरपालिकै पर्दो रहेछ। अब चाहिँ लमही एकदमै जुन सिटी छ, मेन सिटी, त्यो पुग्नलाई 2 देखि 3 किलोमिटर छ यहाँबाट अर्नावाबाट।
के गाडी चलाएको यो मान्छेले?
अलिकति घुमेको बाटो छ, थोरै घुमेर सिधा बनाएर एकदम मजाले जानुपर्छ ट्याक्क साथले। जिन्दगीमा यसरी लमही हामीले ठ्याक्क टेक्यौँ। यो लमहीबाट हामी उत्तर लाग्यौँ भने घोराई र तुलसीपुर भन्ने एकदमै नामी ठाउँ पुग्छौँ, दाङकै क्षेत्रहरू पर्छन्। अब हाम्रो चाहिँ यहाँबाट यात्रा सिधै कोहलपुर हुँदै चिसापानी कर्णालीको तपाईँहरूलाई दृश्य देखाउनेछ। एकदमै सुन्दर ठाउँ, थोरै थोरै उकालो लिन्छ यहाँबाट र अलि उता गएपछि फेरि तल झरेर सम्मै बाटो अघि बढ्छ यो महेन्द्र राजमार्ग। जिन्दगीमा अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि जङ्गल आइपुग्यौँ। कुन जङ्गल भन्दा कुन हो कुन थाहा छैन।
दाङ जिल्लाको।
जिल्ला चाहिँ दाङ नै हो। कुदेको कुदैछौँ, यो अलिकति उच्च भागहरू काटेर ओह्रालो ओह्रालो जाँदैछ। अब भने एकछिनमा काहीँ न काहीँ चाहिँ पुगिन्छ है। जिन्दगीमा यो गाडीको अगाडिपट्टि दुई ठाउँ नै एयरब्याग छ, पछाडि छैन। हामीले आफैले एयरब्याग लिएर आएको छौँ। ए झ्याप्प यसरी राख्ने हो, केही हुँदा यस्तो हुन्छ, बाँचिहालिन्छ।
पानी हाल्नु नि हुने, पानी हाल्नु नि हुने।
एउटा एयरब्याग, पानी नहाल्दा पनि हुन्छ। यो हावा छँदैछ, अघि अलरेडी एयरै एयर भएको छ यहाँभित्र। ढ्याक्क साथले यसरी सुरक्षित भएर हिँड्नुपर्छ है तपाईँहरू पनि जहीँ जाँदा पनि। ल है, जिन्दगीमा हामी अमिलिया आइपुग्यौँ। यो अमिलियाबाट ट्याक्क यतै हो, यता तरेर हामी सिधै जाँदैछौँ। यो बाटो दाहिनेपट्टि गयो भने तुलसीपुर घोराईतिर पुगिन्छ। हामी भने हाम्रो निरन्तर यात्रा यो महेन्द्र हाइवे समाउँदै अगाडि। अब भने हामी 1 घन्टाभन्दा भित्रैमा पुग्छौँ कोहलपुर। जिन्दगीमा अब हामी बाँके राष्ट्रिय निकुञ्ज यहाँबाट प्रवेश गर्दैछौँ। यो बाँके राष्ट्रिय निकुञ्ज अलि उता उता हुँदै अब बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै उहाँ बाघ दाजुको फोटो छ, यहाँ फोटो मात्रै छ, साँच्चैको बाघ चाहिँ अब भित्रै लुकेको छ।
अब अल्लाह बाँकेर।
परिक्रमा परिक्रमा परिक्रमा।
ल बाँकेको अगैया भन्ने ठाउँबाट थोरै अगाडि बढेपछि फेरि सानो सानो जङ्गल आयो। अघि त्यति लामो एउटा जङ्गल काटेको सानो सहर जस्तो बजार जस्तो ठाउँ आएर फेरि जङ्गल आयो। ल है, जिन्दगीमा यहाँनिर अब बाँके राष्ट्रिय निकुञ्जको कुनै एउटा पोइन्टबाट हामीलाई टाइम कार्ड दिँदै हुनुहुन्छ आर्मी दाजुले ऊ पर। अनि यहाँबाट चाहिँ हामीले टाइम कार्ड लिएर समयको महत्त्व बुझेर चाहिँ हामीले हिँड्नुपर्छ। कसो रहेछ अङ्कल, पैसा लाग्दो रहेछ?
हजुर लाग्दैन।
यहाँनिर कागज दिनुभएको छ आर्मी दाजुले। यो कागजमा लेखिएको छ हामी 2:40 इन्ट्री गर्दैछौँ र 3:08 पल्लो चेकपोस्टमा पुगिन्छ। 28 मिनटमा यो काट्नुपर्छ हामीले, त्योभन्दा छिटो कुदाएर त्यहाँ पुग्न पाइँदैन। ल है, हामीले यसरी अगाडि अब बढ्न थाल्यौँ। गट्टङ टङ टङ लाएर चाहिँ जिन्दगीमा होइन 28 मिनट कुदाएपछि त्यहाँबाट हामी अर्को चेकपोस्टमा जङ्गल पारी पुग्नेछौँ। यो स्पिड नकुदाउनु भनेको हो, जङ्गलमा जनावरहरू हुन्छ, त्यो जनावर ठोकिन्छ ओर्छ, आफै पनि दुर्घटना हुन सकिन्छ, जनावरलाई पनि हानि नोक्सानी हुन्छ भनेर हो। हामी आइपुग्यौँ वल्लोपट्टि, हामीले जङ्गल पार गरिसक्यौँ। 40को लिमिट कुदाएर आधी घन्टामा मात्रै पार गर्नुपर्ने हुन्छ र यहाँ आफूले दिएको चिट उतापट्टि आर्मी दाजुलाई दिनुपर्छ र उहाँले चेक गर्नुहुन्छ। हामीले जङ्गल काटेर यता शमशेरगञ्ज आयौँ।
सानो सिटी, सानो बजार रहेछ यो शमशेरगञ्ज। अब यहाँबाट चाहिँ 10 किलोमिटरमा आयो कोहलपुर, 17 किलोमिटरमा कोहलपुर हामी पुग्ने रहेछौँ है त।
17।
ल है, हामी कोहलपुरको यो सर्कल, यो गोलो भएको ठाउँबाट चाहिँ बुटुङटुङ लागेर अगाडि जाँदैछ।
ओ मेडिकल कलेज
यहाँबाट अब दक्षिण गयो भने 16 किलोमिटर जतिमा तल नेपालगञ्ज सहर छ र यता उत्तर गयो भने सुर्खेत हुँदै कर्णाली हाइवे यो रारा जाने ठाउँ।
गोलो भएको
अब हामी भने सिधै पश्चिम लाग्दैछौँ।
त्यो यो कता कलेज
अब हामी लाग्यो है पश्चिम। अब चाहिँ लगभग कति 80 किलोमिटर कि 70 हो अङ्कल?
छैन, 70 भन्दा पनि तल छ।
हो, 60देखि 70को बिचमा किलोमिटर छ हामी चिसापानी पुग्नको लागि। तर बिचमा बर्दिया राष्ट्रिय निकुञ्ज भएको नाताले त्यहाँ फेरि हामीले 40को स्पिड मेन्टेन गरेर जानुपर्छ। त्यहाँ अलिकति हाम्रो समय खान्छ र त्यो जङ्गल काट्ने बित्तिकै ठ्याक्कै हामीले देख्छौँ कर्णाली नदी र त्यहाँको एकदमै सुन्दर पुल। त्यहाँ यसपालि योचोटि यो खण्ड चाहिँ त्यहाँ लगेर हामी अन्त्य गर्नेछौँ। यो भिडियो पछिको अरू एपिसोडमा तपाईँहरूलाई महाकाली लगायत सुदूरपश्चिमको उत्तरी जिल्लाहरूको भ्रमण गराउनेछौँ। ल अब यो कोहलपुरबाट केही बेर हिँडेपछि चौधनी भन्ने एउटा ठाउँ आउँदो रहेछ। यहाँनिर हामी थोरै एकछिन बिसाएर चिया पिएर जाने निर्णय गर्नुभयो अङ्कलहरूले र चिया पिउन जाँदैछौँ। थोरै केही फलफुल दोकान रहेछन्, दिदीले फलफुल र काँक्रो बेच्नु हुँदो रहेछ। है, अब हामी चिया खान चाहिँ यता जाँदैछौँ। यहाँनिर के छ, मटर सुकाएको देखियो यी कसैले मटर सुकाएको। अब यतापट्टि चिया दोकान। लु त साथीभाइ, हामी चिया खान पस्दैछौँ। हामीभन्दा अगाडि बसेर चिया खाइसक्ने बुवाहरू पनि यहाँ देख्यौँ हामीले।
पनि छोरा पनि
ल आयो है चिया, आयो है, आयो है, आयो भाइले।
कति राम्रो पायो।
औ भाइ के छ?
अब चाहिँ हाम्रो चिया पनि आइसकेको छ। चाँदनी
अहो ल
ल तातो चिया है, स्टिलको गिलासमा सिरिप्प लाएर
एकदम मिठो रहेछ। ल ल है ट्याक्कै आयो सिङ्गडा। हौ तातो तातो सिङ्गडा। ल है, जिन्दगीमा हामी बाँकेमा चिया खाएर फुत्त चढिसक्दा बर्दिया आयो, बुटुङ टुङ लाएर।
त्यो खोलामा होला।
ल यसरी अब हामी बर्दिया जिल्ला छिर्यौँ। अलिक पर कतैबाट फेरि बर्दिया निकुञ्ज सुरु हुन्छ र त्यहाँ अघिकै जस्तो हामीलाई स्पिड लिमिट लाग्छ। त्यहाँबाट बाँदरसँग गफ गर्दै गर्दै बाघ आउला कि भन्ने डर मनमा राखेर झ्याल थुनेर अगाडि बढ्नुपर्ने हुन्छ। जिन्दगीमा अब हामी बर्दिया राष्ट्र निकुञ्जको मुखमा आयौँ। यहाँ पनि सेनाले हामीलाई रोकेर एउटा कागज दिन्छ। त्यो कागज लिएर हामी उसले तोकेको समयभन्दा अगाडि पुग्नु हुँदैन। पल्लो चेकपोस्टमा गति लिमिट गर्नुपर्छ, 40को स्पिडभन्दा बढी पुर्याउन पाइँदैन। त्यो कागज लिन जानुभएको छ अङ्कल। र यहाँबाट चाहिँ दिने चलन थियो, जसरी दुई चारवटा गाडी जम्मा गरेर तिन चारवटा बाइक ग्रुप भएपछि मात्रै जानु है भन्ने निर्देश थियो पहिला। बिचमा अब बाघ आतङ्क हुन्छ यो बर्दियाको जङ्गलमा चाहिँ, त्यो नाताले त्यसै त्यसै हुन्छ होला यसपालि पनि, हेरौँ है। ल है, हामी आयौँ बबै खोला पुलमा। बबै खोला यो क्षेत्रको एउटा नामी खोला, दामी खोला, माथिबाट बगेर आउँछ यता माथि माथि माथिबाट। अब यहाँ चाहिँ एकदमै लाइभ हामी गोही देख्न सक्छौँ कतै रोकेर हेर्दा।
तर we can't stop, रोक्नु मिल्दैन।
ऊ पर कतै पल्लोपट्टि घाम ताप्न बसेको हुन्छ जाडोमा चाहिँ। ल बबै खोला है यो, टङ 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 लाएर
बबै खोला तरेर हामी अगाडि बढ्दैछौँ। बर्दिया राष्ट्रिय निकुञ्जभित्र रहेको बबै खोला।
तलतिर घाम अस्ताउन आँटेको छ। नजारा एकदम राम्रो छ, पानी छ यता। अनि अब ल यहाँनिर हामीले आफ्नो टाइम कार्ड दिएर कागज दिएर अगाडि बढ्यौँ है। अब भने हामीले आफ्नो मनमा जे आयो त्यो स्पिड थिचेर कुदाउन पाउने भयौँ जिन्दगीमा, होइन? ल है, साँझ पर्दैछ, घाम त अलिकति माथि छ। घाम अस्ताउन्जेल बेलासम्ममा हामी चाहिँ खोला पुग्नुपर्छ कर्णाली। ल है, जिन्दगीमा अर्को ठाउँ आयो जहाँ फेरि हामीले टाइम कार्ड लिनुपर्छ। अङ्कल फेरि जानुभयो, उहाँलाई आज हिँड्न पनि जुरेको रहेछ, अलिअलि वाकिङ पनि जुरेको रहेछ।
जिन्दगीमा गुप्तुङको। ल म पनि हिँड्छु है अलिकति। यहाँ बाटोमा जिन्दगीमा
जिन्दगीको गोरेटोमा यसरी चल्दैछ है जीवन। ल है, अब लाग्यौँ हामी यहाँबाट बाघको गाउँतिर। ल अब मुख्य निकुञ्ज, अब पो त्यो त एकदमै तपाईँको चाहिँ खतरनाक ठाउँ आयो। अब केही मिनटमा हामी पुग्नेछौँ। जिन्दगीमा हामीले यहाँ हिँड्दै जाँदा बाटोमा यसरी मजुर देख्यौँ। यो भाले मजुर हो, हेर्नु है।
कति राम्रो,
मजुरको चाहिँ भालेको चाहिँ प्वाख यस्तो रङ्गीचङ्गी हुन्छ अरे, पोती चाहिँ बिरङ्गी टाइपको हुन्छ अरे। ल यहाँ आएर हामीले फेरि पनि यो खण्ड पार गऱ्यौँ, दोस्रो तथा अन्तिम अध्याय। अब यहाँ हाम्रो योराम अङ्कल फेरि धनी पूर्जा बुझाउन जाँदै हुनुहुन्छ, पर सेनालाई बुझाउन।
छ पनि भएन जिन्दगीमा छ पनि भएन।
फेरि धनी पूर्जा बुझाएर अङ्कल आउनुभयो। अब हामीलाई कुदाएर लानुहुन्छ
कस्तो मजाको इन्द्रकमल फुलको बास्ना आएको छ हौ।
हो। अब भने चिसापानीको पुल एकदमै ठुलो पुल यहाँबाट कतै कतै देखिँदैछ। अब केही मिनटमै हामी ठ्याक्क 1 किलोमिटरमा चिसापानी पुगेर कर्णाली पुलमा यसरी गटङ टङ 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 पारेर आएको छौँ है।
1 किलोमिटर छ जम्मा
एकदमै शानदार पुल छ, एउटा यस्तो खम्बामा अड्केको जस्तैको। यतापट्टि कर्णाली नदी माथिबाट बगेर आएको छ र यतापट्टि तल गएको छ। पारिपट्टि एउटा राम्रो खाले कर्णालीमा। ल है, हामी कर्णालीको शानदार पुलमा आएको छौँ। यो पुलको एउटा खम्बा छ, यो बिचमा एउटा पिलर जस्तो खम्बा छ दुईतिरबाट, र त्यो खम्बामा पुललाई अड्याइएको छ। स्टिल फलामद्वारा निर्मित यो कर्णाली पुल एकदमै यो आधा किलोमिटर लामो छ यो पुल र चौडाइ चाहिँ 10 मिटर छ। जुन यो बिचमा खम्बा छ, यो खम्बा पुलको ठ्याक्कै बिच भागमा भने छैन। खम्बाबाट एकातिर 325 मिटर छ भने अर्कोतिर 175 मिटर मात्रै छ।
यहाँदेखि।
ल है, हामी अब कर्णाली खोला तरेर सिधै जाने महेन्द्र हाइवे छोडेर थोरै उत्तर दाहिनेपट्टि हामी लाग्दैछौँ। यतापट्टि बजारहरू छ, पसलहरू छ र होटेलहरू पनि यही एरियामा छन् कर्णालीको किनारैतिर। अब गएर कुनै एउटा होटेलमा हामीले आजको विश्राम गर्नेछौँ। ल है, हामी यहाँनिर सिद्धार्थ होटेलमा छिरिसकेको छौँ। यो 3 स्टार होटल सिद्धार्थ चिसापानीमा ठ्याक्कै कर्णाली पुलको पारिपट्टि पश्चिमपट्टि रहेको, जिल्ला चाहिँ यो कैलाली पर्यो, पारिपट्टि बर्दिया लम्की नगरपालिका वडा नम्बर 3 पर्छ यो क्षेत्र चाहिँ। हामीले यहाँ गाडी पार्किङ गऱ्यौँ। ल है, बिहानै बिहानै उठ्यौँ हामी यो चिसापानीमा कर्णाली नदीको छेउमा हाम्रो यो पछाडिको सिद्धार्थ होटेलमा हामीले बसेको थियौँ। अब यो बिहानै उठ्दाखेरि एकदमै शानदार मौसम छ र शानदार नजारा छ यहाँ यो नदीको माथि पहाडहरूको र यो क्षेत्रको। थोरै यसलाई निहालौँ है त। अब यो हामी बसेको होटेलबाट यो होटेलको पछाडिपट्टि हो। यसरी पछाडि जाँदाखेरि यहाँनिर ठुलो गार्डन छ, बगैँचा छ र उतापट्टि तल कर्णाली नदी छ र कर्णाली नदीमा बनेको शानदार पुल छ। यो पुलले पनि एउटा इतिहास बोकेको छ। अब यसरी पछाडि थोरै निहालौँ।
र यतापट्टि बढ्दाखेरि होटेलकै आफ्नो भूभाग हो, प्राङ्गण हो। र यतापट्टि भएको यो ठाउँबाट तलतिर हेर्दाखेरि हामीले कर्णाली नदी देख्न सक्छौँ। माथि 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 माथिबाट बगेर आएको छ, यसरी यतापट्टिबाट बगेर आएको छ। र यसरी हेर्दाखेरि पूर्वबाट घाम झुल्किएको छ र तल तल यसरी घुमाउँदाखेरि विशाल पुल छ, यो महेन्द्र हाइवेमा बनेको।
नेपालको हिमाली हृदयबाट अविरल बग्ने कर्णाली प्रकृतिको गम्भीर गान जस्तै इतिहास र जीवनको अविच्छिन्न धारा उत्तरतर्फको पवित्र मानसरोवर ताल नजिकैबाट उत्पत्ति भई कञ्चन हिमशृङ्खलाका काखमा हुर्कँदै दुर्गम कर्णाली प्रदेशका कन्दरा चिरेर मानव सभ्यता र वन्यजीवनलाई सञ्चित गर्दै तराईका उर्वर भूमिसम्म पुग्ने यो नदी केवल पानीको बहाव मात्र नभई नेपालको आत्माको स्पन्दन हो। यसले मार्गमा पर्ने बस्ती, खेतबारी, संस्कृति र सङ्घर्षलाई सँगै बोकेर अन्ततः दक्षिणतर्फ भारत प्रवेश गरी घाघरा नदीको रूपमा विलीन हुन्छ। कर्णालीको प्रवाहलाई सशक्त बनाउने यसका सात प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, तिला, बुढीगङ्गा र सेती नदी आआफ्नै भूगोल, कथा र सङ्गीत बोकेका जलधाराहरू हुन्, जसले हिमालदेखि पहाड हुँदै तराईसम्मको जीवनचक्रलाई सन्तुलित राख्दै कर्णालीलाई विशाल, जीवनदायी र अनन्त बनाएका छन्। यसरी कर्णाली नदी केवल एक भौगोलिक संरचना होइन, यो नेपालको प्रकृति, संस्कृति र अस्तित्वको कवितामय अभिव्यक्ति हो। नेपालको पश्चिम भूभागमा अवस्थित विशाल कर्णाली नदीको तिरैमा बसोबास गरेको चिसापानी बजार प्रकृति, यातायात र पर्यटनको सङ्गम स्थलका रूपमा चिनिन्छ, जहाँ एकातिर बर्दिया जिल्ला अन्तर्गत फैलिएको हरियाली वनजङ्गलले सजिएको बर्दिया राष्ट्र निकुञ्ज जैविक विविधताको अनुपम धरोहर बनेको छ भने अर्कोतिर कैलाली जिल्लाको भूभागसँग जोडिएको यो क्षेत्र पूर्व पश्चिम यात्राको जीवनरेखा मानिने महेन्द्र राजमार्गले चिरेर गएको छ, जसले दुर्गमतालाई सुगमसँग, जङ्गललाई सहरसँग र परम्परालाई आधुनिकतासँग जोड्ने सेतुको भूमिका निर्वाह गरिरहेको छ। कर्णालीको पुलमाथि गुड्ने सवारी साधनसँगै यहाँको दैनिक जीवन पनि गतिशील बन्दै गएको छ, जसले व्यापार, आन्तरिक पर्यटन र स्थानीय अर्थतन्त्रलाई निरन्तर चलायमान बनाउँदै चिसापानीलाई एक पारागमन बिन्दु होइन, अनुभव, अवलोकन र सम्भावनाको जीवित केन्द्रका रूपमा उभ्याइएको छ।
हामी अहिले यहाँ छौँ कर्णाली नदीको किनारमा, जसलाई चिसापानी भनिन्छ। पारिपट्टि बर्दिया जिल्ला र यो हामी उभिएको कैलाली जिल्ला।
बीचमा बग्ने कर्णाली नदी पूर्व बर्दिया लुम्बिनी प्रदेश, पारी पश्चिम कैलाली सुदूरपश्चिम प्रदेश। कर्णाली बगेकै ठाउँमा कर्णाली प्रदेश चाहिँ होइन। कर्णाली नदीमाथि यस चिसापानी क्षेत्रमा बनेको प्रसिद्ध एक खम्बे पुल कर्णाली पुल नेपालकै सबैभन्दा अनौठो आधुनिक संरचनामध्ये एक हो, जसलाई सिङ्गल टावर स्टेट ब्रिज भनिन्छ। यसको निर्माण सन् 1988 तिर सुरु भई करिब 6 वर्षपछि सन् 1993-94 मा सम्पन्न गरी उद्घाटन गरिएको थियो र यसको डिजाइन अमेरिकाको स्टेनमेन बोइन्टन ग्रनक्विस्ट एन्ड बर्डसल कम्पनीले तयार पारेको थियो। निर्माण जापानको कावासाकी हेभी इन्डस्ट्रिजले विश्व बैङ्कको आर्थिक सहयोगमा गरेको हो। करिब 500 मिटर लामो, 11.3 मिटर चौडाइ भएको यो पुलको मुख्य स्पान 325 मिटर छ र यसको एकमात्र स्टिलको टावर झन्डै 120 मिटर अग्लो छ, जसबाट दुवैपट्टि दर्जनौं बलिया स्टिल केबलहरू झुन्डाइएर पुरै पुललाई थामिएको छ। यही कारणले यो पुल अत्यन्त मजबुत मानिन्छ, किनकि केबल स्टेट प्रविधिले भारलाई सिधै टावरमा सन्तुलित रूपमा वितरण गर्छ, जसले भारी सवारी साधन, प्राकृतिक दबाव र नदीको तीव्र बहावलाई समेत सहजै सहन सक्छ। यो पुल यसको एक खम्बे अद्वितीय डिजाइन, मजबुती र इन्जिनियरिङ उत्कृष्टताको कारण यो नेपालकै पहिलो र लामो समयसम्म एकमात्र केबल स्टेट पुलको रूपमा चिनिँदै आएको छ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट।
आगामी भागमा तपाईलाई यो कर्णालीबाट महाकालीतिर लिएर जानेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।